आफ्नो धर्म संस्कारको कुरा गरिरहेछौँ, पहिचानको कुरा गरिरहेछौँ र यसलाई समय सापेक्ष परिमार्जनको कुराहरू गरिरहेछौँ। हिजो के गरेथ्यो, आज के गर्दैछ, अब भविष्यमा के गर्ने, कसरी गर्ने भन्ने विषयमा छलफल गर्नको निमित्त आज हामी यहाँ भेला भएका छौँ। र यो उद्घाटन सत्रपछि अब अन्तर्क्रियाको जुन सत्र हुन्छ त्यस सत्रमा यहाँहरूले जानेको, बुझेको, उहाँहरूसँग भएको शास्त्रहरू, संस्कारहरू, यहाँहरूलाई थाहा भएको कुराहरू बुझाइदिनु हुन, राम्रोसँग सल्लाह सुझाव र सहमति गरेर कुनै भड्किने किसिमले, फाटिने किसिमले, फेरि नमिल्ने किसिमले, त्यो किसिमले कोही पनि नगइदिनु हुन पनि म अनुरोध गर्दछु। एकदमै सहज र बुद्धिमानी तरिकाले आफ्ना आफूले जानेको, आफूले बुझेको, आफूसँग भएको शास्त्रहरू, संस्कारहरू विषयमा छलफल गरेर भएसम्म एकरूपता, एकतामा जानको लागि पनि अनुरोध गर्दछु। र यसलाई परिमार्जन र परिमार्जनको कुराहरू गर्दाखेरि धेरै कुरा आउँछ। कसैले भन्छ शास्त्रमा भएको कुरा हो, इतिहासमा भएको कुरा हो, यसलाई मेटाउन सक्दैन, यसलाई हटाउन सक्दैन भन्छ। होइन, कसैले भन्छ यसलाई हटाउनुपर्छ, समय सापेक्ष जानुपर्छ भन्ने कुराहरू भन्छ। यो सबै कुरो हामी मान्छेले गर्ने कुरा हो, हामीले बनाउने कुरा हो। त्यसैले सबैले राम्रोसँग विवेक विचार गरेर काम गर्न म अगाडि यहाँहरूलाई अनुरोध गर्दछु। र केन्द्रको कुरामा के छ भने यो परिमार्जनको कुरा छ नि, यो नकाट्ने र काट्ने कुरा छ नि। प्येल्हु संघ केन्द्रले 60 सालमा ठुलो खेगी भेला गरेको थियो। अब यहाँहरूलाई थाहा छ कि छैन, यहाँहरू पुग्नुभयो कि भएन त्यो आफ्नो ठाउँमा छ। तर त्यो बेला जे जति खेगी कुराहरू, चौकीहरू तमु प्येल्हु संघमा भेला भएर छलफल गर्ने सम्बन्धमा त्यो बेला शास्त्रले मागेको कुरा र हिजो चलेको कुरालाई काट्न सक्दैन भनेर पोक्यो थोक्यो अहिलेसम्म निरन्तर गर्दै आएको छ। र यहाँ आएको कुरा के हो भने यो कुराहरू हटाउनुपर्छ, यो नभए पनि हुन्छ, यसलाई परिमार्जन गर्दा राम्रो हुन्छ भन्ने कुराहरू छ। त्यसैले धेरै विचार गर्नुहोला। अहिले तपाईँहरू तनहुँ जिल्लाको कुरा छ, केन्द्र त अहिले अधिराज्यको कुरा छ, राष्ट्रिय अन्तर्राष्ट्रियको कुरा छ। अहिले प्येल्हु संघ त अन्तर्राष्ट्रिय जगतमा गइसकेको छ। हाम्रो बेलायतको सल्लाहकारज्यू यहीँ हुनुहुन्छ। बेलायतमा पनि उहाँहरू धेरै सक्रिय रूपमा लाग्नु भएको छ। उहाँहरूले हङकङमा छँदा बेलायतमा गएपछि पनि प्येल्हु संघलाई संरक्षण गर्ने, सम्वर्धन गर्नमा उहाँहरूको ठुलो भूमिका छ। उहाँले धेरै सहयोग गर्नुभएको छ। अहिले बेलायतमै स्थापित हुनको लागि, आफ्नो संस्कार संस्कृतिलाई बचाउनको लागि उहाँहरू धेरै लागि पर्नु भएको छ। यसरी नै धेरै ठाउँमा तमुहरू अहिले आफ्नो पेता हुताको लागि धेरै सक्रिय भएको छ, धेरै सकारात्मक छ र यसलाई बुझ्ने क्रममा छ। यहाँ अघि हाम्रो आमा दिदीबहिनीहरूले हामीले प्येल्हु संघ भनेको थाहै छैन पनि भन्नुभयो। हुनसक्छ, थाहा नहुन सक्छ, तर थाहा हुनु, मेरो भनाइ के भने थाहा हुनुपर्छ। किनभने प्येल्हु संघ भनेको, पे भनेको शास्त्र भयो, लु भनेको संस्कार भयो, संघ भनेको संस्था भयो। हाम्रो तमु जातिको पेता लुतको संस्था हो यो। यसले सिर्फ तमुको धर्मको कुरा, संस्कार संस्कृतिको कुरा, शास्त्रको कुरा यसलाई संरक्षण सम्वर्धन गर्छ। र अघि नै आयो तमुयुल चौधीको कुरा आयो। तमुयुल चौधी के हो, प्येल्हु संघ के हो भन्ने कुरा पनि आयो नि। तमु प्येल्हु संघ भनेको तमु जातिको धर्म संस्कार, धर्मको कुरा गर्छ, यसले संस्कार संस्कृतिको कुरा गर्छ, यसलाई जगेर्ना गर्छ, यसलाई सम्वर्धन गर्छ, यसलाई जोगाउँछ। र तमुयुल चौधी भनेको तमु जातिको सामाजिक संस्था हो, यो प्रष्ट कुरा हो। यसले हक अधिकारको कुरा गर्छ, राजनीतिक कुरा गर्छ, राज्यमा स्थापित गर्नको लागि कुरा गर्छ, हक अधिकार हामीलाई गुमाएको, हामीलाई नदिएको नपाएको अधिकारको कुरा गर्छ। यो कुरोमा प्रश्न हुन जरुरी छ। तर हाम्रो तमु जातिहरू के भन्छ भने एउटा नियतवश हो या जानेर हो या नजानेर हो, तमु प्ये ल्हु संघ भनेको 16 जातिको संस्था हो, तमु युल सोते भनेको 4 जातको संस्था हो। तपाईँहरू पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ, भन्न सक्नुहुन्छ यसरी? किनभने यो यथार्थ कुरा हो। म पेलु सङ्घको नेतृत्वमा बसेर पूर्व पश्चिमको तमुहरूमा पुग्दाखेरि, रोल्पामा पुग्दाखेरि मलाई केही कुरा भन्यो, ताप्लेजुङमा पुग्दाखेरि केही कुरा भन्यो। हेर्नुहोस् है, तपाईँहरूले बुझेर भन्नुभयो कि नबुझेर भन्नुभयो, के आधारमा भन्नुभयो तपाईँहरूले 16 जात र 4 जातको कुरा भनेर भन्दाखेरि यस्तै भन्छ, हामीले सुनेको यही हो भन्छ। कसले सुनायो, कहाँबाट आयो, प्रमाण दिनुहोस् त भन्दाखेरि भन्न सक्नुहुन्न। यस्तो यस्तो भ्रामिक कुराहरू, विवादित कुराहरूको पछि पनि अहिलेको हाम्रो मान्छेहरू लागिरहेको छौँ। प्रश्न अघि नै मैले भने जस्तो तमु युल सोधीको विधि विधान छुट्टै छ, उद्देश्य छुट्टै छ, पेलुसङको विधि विधान छुट्टै छ, इतिहास के अरे उद्देश्य छुट्टै छ, संस्था छुट्टै छुट्टै छ। भोलि भविष्यमा एक हुन पनि सक्छ। तमु हो, यो दुई आपसमा अपरिहार्य हो, यसमा कसैले विवाद गर्नु हुँदैन, कसैले यसलाई विभाजन गर्नु हुँदैन। त्यो भयो भने तमुलाई दुर्भाग्य हुन्छ। तमु यदि विभाजित भयो भने न यसले आफ्नो शास्त्र संस्कार पाउँछ, न राज्यमा यसले स्थापित हुन सक्छ, न यसले अधिकार पाउँछ। यो कुरा बुझ्न प्रश्न हामी बुझ्न जरुरी छ। र तमुधीले, तमु युल्छोले पनि पेलुसङलाई कुनै किसिमको हेलचेक्राइ, कुनै किसिमको विवादित कुरा गर्नु हुँदैन र पेलुसङले पनि कुनै किसिमको त्यस्तो विवादित कुरा गर्नु हुँदैन। म यहाँहरूलाई प्रस्ताउन चाहन्छु, सबैले बुझ्नुपर्छ, प्रश्न हुनुपर्छ। यदि मैले भनेको भन्दा पृथक छ, कुनै समस्या छ भने यहाँहरूले बुझ्न पनि अनुरोध गर्दछु, यहाँहरूले अरूलाई बुझाउन पनि अनुरोध गर्दछु। त्यसैले हामी कुनै भ्रममा लाग्नु हुँदैन, कुनै शङ्कामा लाग्नु हुँदैन। तमु जाति भनेको हिजो सृष्टिकालदेखि हाम्रो पेशास्त्रमा उल्लेखित भएको कुरा हो। सोबु छ, कुबु छ, यहाँ धेरै हाम्रो गुरुहरू हुनुहुन्छ। हिजो नै कुगी र सोगीको कुरो त शास्त्रमा नै उहाँहरूले पढेर आउनुभएको, हिजो तमु सृष्टिमै भएको कुरा हो। त्योभन्दा बाहेकको कुरा अहिले बिचमा आएर 16 जात, 4 जात, ठुलो रे सानो रे भनेर यो विवादित गर्ने, अपहेलना गर्ने र झगडा मचाउने अनि हामी कमजोरी हुने, हामी असफल हुने कुरा यसरी यो बीजारोपण गरेको छ। यो कहाँबाट भयो, कसरी भयो, हामी किन भयो भन्ने कुरा बुझ्न जरुरी छ। यसलाई अध्ययन गर्नु जरुरी, यसलाई मेटाउन जरुरी छ। यो मेटाइसकेको कुरा हो, तैपनि कहीँ कतै फेरि धमेलाउने, विवाद पार्ने कुराहरू पनि आउँछ। यसलाई सबैले बुझ्न जरुरी छ। यो कुरा यथार्थ होइन, यो सत्यता होइन। यो भयो, यो यसको पछि लाग्यो भने हामी सफल हुँदैन, हामी अगाडि बढ्न सक्दैन भन्ने कुरा सबैले बुझ्न जरुरी छ। र म के अनुरोध गर्दछु भने यस्तो यो महत्त्वपूर्ण समयहरू हामीले बारम्बार पाउँदैन। अहिले पेलुसङ तनहुँले धेरै मेहनत, धेरै बुद्धि पुर्याएर यो अन्तर्क्रिया कार्यक्रम, छलफल गर्ने कार्यक्रम राखेको छ। यसमा यहाँहरू सबै संयमित भएर राम्रोसँग छलफल गर्नुहोस्, ताकि मेरो यस्तो हो तिम्रो यस्तो भन्ने अनि घमण्ड गर्ने अनि बिचमै चाहिँ नि निस्किने, अर्को आफ्नो सुनाउने अर्कोको नसुन्ने अनि भोलि गएर त्यो के हो र मेरो पो हो त भन्ने यस्तो यस्तो घमण्डहरू नलिन म अनुरोध गर्दछु। र म यहाँलाई फेरि के सचेत पनि गर्न चाहन्छु भने अहिले हामी तमु जातिहरू यो एक रूप एकता, यो पेछा एकता र यो भन्ने कुरा मैले बुझ्दाखेरि हरेक गाउँको फरक छ। यो सबैले बुझेको कुरा हो। हरेक जिल्लामा फरक छ, यो संस्कारहरू शास्त्रहरू केही फरक छ। त्यसैले हामी फरक छ भन्दैमा आत्तिएर मेरो बढी तिम्रो घटी, मेरो राम्रो तिम्रो नराम्रो भनेर यो विवाद गर्न जरुरी छैन। अघि नै भने नि, अघि हाम्रो पूर्ववक्ता साथीहरूले भनेको छ नि, हामी राज्यमा स्थापित हुनु परेको छ। हाम्रो केही स्थापित भएको छैन, हाम्रो शास्त्र कहीँ उल्लेखित छैन, हामी मात्रै सीमित छौँ। हामीले अरू हिन्दू धर्मको शास्त्रको कुराहरू, इतिहासको कुराहरू हाम्रो पाठ्य पुस्तकमा, हाम्रो बाबु नानीहरूले पढ्ने कुराहरूमा, अरू देशको विकसित देशहरूको इतिहासहरू, संस्कारहरू हाम्रो पाठ्य पुस्तकमा हामीले पढ्न पाउँछ, अध्ययन गर्न पाउँछ। हाम्रो पेशास्त्र भन्ने हो भने संसारको शास्त्रमा हाम्रो सबभन्दा पुरानो, किनभने सृष्टिको कुरा छ नि त। उहाँहरूले घाम र जुनको सृष्टिको कुरा पढ्नुहुन्छ, मान्छेको सृष्टिको कुरा पढ्नुहुन्छ, वन जङ्गल खोला नालाको सृष्टिको कुरा पढ्नुहुन्छ। त्यो सृष्टिको कुरा पढेको हुनाले, त्यो शक्ति भएको कुरा भएको हुनाले हामीले प्रकृतिलाई मानेको हो। हामीले प्रकृतिलाई पूजा गर्छौँ नि त, खोलालाई पूजा गर्छौँ, घामलाई पूजा गर्छौँ, जुनलाई पूजा गर्छौँ, पहाडलाई पूजा गर्छौँ, हामी ठुल्ठुलो रुखलाई पूजा गर्छौँ। त्यो हो नि त, कि त्यसमा शक्ति छ, त्यो शक्तिले हामीलाई असर पार्छ भन्ने कुरा त हाम्रो यो सृष्टिको कुरा हो। उहाँले सृष्टिमा पर्छ। यति धेरै पुरानो संस्कार, शास्त्र, संस्कृति हुँदाखेरि पनि आज हामीसँग लिखित छैनौँ र हामीले अरूलाई बुझाउन सकिरहेको छैनौँ, आफैले पनि बुझेको छैनौँ। र यसलाई बुझाउनको लागि, यसलाई स्थापित गर्नको लागि हामीले धेरै बुद्धि पुर्याउनु पर्छ। राज्यले हामीलाई कुनै सुविधा दिएको छैन। यहाँ कोहीबदी बनेको छ, यति राम्रो हल बनेको छ, माथि सङ्ग्रहालय बनाइसकेको छ। सङ्ग्रहालयमा के राख्ने? अब सङ्ग्रहालयमा राख्ने भन्ने कुरा त पुरानो संस्कार संस्कृति झल्किने चिजहरू हो, इतिहास झल्किने कुराहरू हो। हामीहरूको तमु जातिको संस्कारमा के के थियो, हामीले हिजो चलन चल्तीमा के के गरेको थियो, हामीले ठुल्ठुलो कामहरू के के गरेको थियो, हामीसँग सुरक्षित के के सामग्रीहरू छ, इतिहासहरू छ, त्यो कुराहरू देखाउने ठाउँ हो। तर अहिले हामीसँग केही पनि छैन। एउटा राम्रो भाँडो बर्तन भएको छ, त्यो पनि बेचिएको छ। पुरानो चिजको महत्त्व हामीहरू त्यस्तो छौँ नि, जोगाउँदैन क्या, जोगाउनु पर्छ। यो शास्त्र पनि हाम्रो पुरोहितहरूले अहिलेसम्म निरन्तरता नदिएको भए अहिले हामीले यो पूर्ति गर्न पाउने थिएन। हामीसँग शास्त्र छ भनेर पूर्ति गर्न पाउने थिएन। त उहाँहरूले त जोगाउनु भयो नि त अहिलेसम्म। र उहाँहरूले जोगाएको, उहाँहरूले जुन अहिले पढेको, उहाँहरूले गरेको कर्मलाई नै हाम्रो पहिचान हो भनेर भनेको छ। हामीले बोलेको गुरुङ भाषा अहिले म खस बोलिराख्नु परेको छ। गुरुङ कुरा बोल्न सकिरहेको छैन, गुरुङ कुरा बोल्न छोडिसक्यो। अनि कहाँबाट पहिचान हुन्छ, कहाँबाट चिनिन्छ हामी? अघि नै भने नि, घरबाट नै, परिवारबाट नै गुरुङ कुरालाई चाहिँ निरन्तरता दिनुपर्छ। यसरी हामी बुझिरहेको छैनौँ। झट्टै अहिले बर्थडे भने, भरे भोलिको बर्थडे भने आज दिनभरि दौडधुप गरेर केक जम्मा गर्छ काट्न, चाहिँ भव्य मनाउन सब अगाडि बढ्छौँ। आफ्नो संस्कार के हो? अघि नै पजु गुरुले भने जस्तो जन्मेपछि के के गर्नुपर्छ, कसलाई बोलाउनु पर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा हामी केही वास्ता गर्दैनौँ। तर टिभीमा देखेको, युट्युबमा देखेको कुराहरू चाहिँ ट्याक्कै टिप्छ। त्यो भएर हामीले सबभन्दा महत्त्वपूर्ण कुरा त आफ्नो संस्कारलाई भुल्नु भएन, आफ्नो भाषालाई भुल्नु भएन। र भुल्नु भएन भनेर अहिले मैले एकछिन बोलेर यो हुने कुरा होइन। फेरि यसलाई त अघि नै भने नि, राज्यको उसमा चाहिँ नि हामीले स्थापित गर्नु पर्यो। हाम्रो भाषा सिक्नलाई पनि हामीले राज्यबाट सहयोग ल्याउनु पर्यो। अहिले भन्नुहुन्छ पेलुसन केन्द्रले गर्नु पर्यो नि त आफ्नो भाषा जोगाउनलाई, भाषा सिकाउनलाई, पज्यूको शास्त्र जोगाउनलाई पेलुसन केन्द्रले गर्नुपर्छ। कसलाई भन्ने त केन्द्रलाई भन्नु पर्यो। अब केन्द्रले कहाँबाट ल्याउने हेर्नुहोस् त। किनभने जे गरे पनि पैसा चाहियो, आर्थिक चाहियो, केन्द्रीय आर्थिक सम्पन्नता छैन। त्यो भएको हुनाले हामी राज्यमा राज्यको भूमिपुत्र पनि भन्छौँ, हामी यहाँको जनजाति पनि भन्छौँ, तर हामी राज्यमा पनि स्थापित गर्न सक्दैनौँ, राज्यबाट पाउने सुविधा पनि लिन सक्दैनौँ। हामीमा धेरै कमजोरी छ नि त। त्यो भएर अब हरिसिंह भाइ जस्तो बुद्धिजीवी व्यक्तित्वहरूलाई हामीले अँगाल्नुपर्छ र उहाँहरूसँग राय लिनु। उहाँले खोला सोथार प्रोजेक्टको अध्ययन गर्नुभएको छ, उहाँले खोला सोथारको इतिहास केही उहाँले पाउनु भएको छ, अझै अध्ययन गर्ने क्रम जारी नै छ।
यसरी हरेक चिजको अध्ययन गर्नु पर्यो क्या। यो थु काट्ने कि नकाट्ने, यो गर्ने कि नगर्ने भन्ने कुरा पनि अध्ययन गर्नु पर्यो क्या। भोलि थु पनि नकाट्ने, अनि अब थु हटाइसक्यो, त्यो नराम्रो भयो अर्कोलाई काट्ने, तर त्यो किन काट्छ, के त्यो काटेर के हुन्छ, त्यो काट्नुपर्ने हो कि काट्नु नपर्ने हो कि, त्यो या त्यसको विकल्पमा अरू केही छ कि छैन। अब थु काटेर अर्कोको जीव मारेर बुझाउँदा के हुन्छ, या त्यसको विकल्पमा त्यसको साटो, जस्तै अहिले बाहुनहरूले चाहिँ नि पहिला उनीहरूले पनि काट्थ्यो, अहिले त नरवल फुटाल्छ। त्यो नरवल फुटाले विकल्प गर्यो नि त तिनीहरूले, हाम्रो त्यस्तो विकल्पहरू छ कि छैन। यस्तो कुरा आफ्नो नमेट्ने संस्कार नपेर्ने संस्कारलाई जीवन्त राख्ने, तर विकल्पहरू पनि खोज्नुपर्छ क्या। अनि 3 दिने अर्को पनि लामो भयो, को बस्ने यति लामोमा, अब एक दिनमा ल्याउनु पर्यो भने अनि फेरि शास्त्र पनि घटाउने। त्यसो गर्दा गर्दा भोलि पे मसा छ्याम भन्ने मन्त्र पनि राख्ने, तर केही पनि नराख्ने, त्यो पनि हुनु भएन। गर्दाखेरि हामी गम्भीर हुन जरुरी छ। राम्रोसँग हामीले अहिले भर्खरको कुरा मात्रै सोच्ने होइन, हामीले पछि भविष्यको कुरा 100 वर्ष पछिको कुरा पनि सोच्नुपर्छ। हाम्रो सन्ततिलाई कसरी बुझाउने, बुझाउन सक्छ कि सक्दैन। अब हामी यहाँ छौँ, हाम्रो छोराहरू अस्ट्रेलिया छ, अमेरिका छ, बेलायतमा छ, उनीहरूले त्यो पाउँछ कि पाउँदैन, गर्छ कि गर्दैन, उनीहरूलाई बुझाउन सक्छ कि सक्दैन। यो कुराहरूलाई पनि ख्याल गरेर हामीले परिमार्जनको कुराहरू, यसलाई स्थायित्वको कुराहरू, निरन्तरताको कुराहरू गर्न जरुरी छ। र त्यो भएको हुनाले हामी एकैछिन अघि मैले भने जस्तो तिम्रो भन्दा मेरो राम्रो, तिम्रो भन्दा मेरो धेरै र तिमीभन्दा मै राम्रो भन्ने, मै जान्ने भन्ने कुरा घमण्ड नगरिकन यथार्थ कुराहरू आफूले जानेको बुझेको आफूसँग भएको कुराहरूलाई प्रस्टाएर सबैलाई मन जिताएर भएसम्म जोसँग राम्रो छ, जसले राम्रो बुझाएछ त्यसलाई मान्यता दिएर एकरूपता भयो भने राम्रो। तर मैले के गरेँ, मलाई के भन्छ अहिले आक्षेप के लाउँछ भने तपाईँले पेलुसङमा अध्यक्ष भएर दोस्रो कार्यकाल सुरु भइसक्यो, तपाईँले अहिलेसम्म के गर्यो भन्छ क्या। एकरूप त के कहीँ छैन, कहिल्यै पहल गर्दैन, कहिल्यै भेला गराउँदैन, हुन पनि गरेको छैन। मैले के देख्यो भने आफ्नो आफ्नो विचार हुन्छ। मेरो विचारमा के आयो भने स्याङ्जामा छुट्टै छ, कास्कीमा छुट्टै छ, तनहुँमा छुट्टै छ भन्दाखेरि कास्कीभित्र पनि छुट्टै छुट्टै छ, स्याङ्जाभित्र पनि छुट्टै छ, तनहुँभित्र पनि छुट्टै छुट्टै छ, लमजुङमा छुट्टै छ। गर्दाखेरि यो त भवासागर छ। र मेरो विचार के लाग्यो भने सबैले गरेको छ, भिन्नता फरक भए पनि यथार्थमा आफ्नो पे पढेको छ, छ्या गरेको छ, उसले अर्को संस्कार गरेको छैन, अर्को शास्त्र पढेको छैन। त्यो भएको हुनाले यो आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो कुलमा, आफ्नो आफ्नो गाउँमा जे गरेछ त्यो त्यसमै रहोस्। महत्त्वपूर्ण कुरो के भयो भने पेलुसङ तमु जातिको के रह्यो भने समस्या के रह्यो भने तमु आफ्नो धर्म हुँदा हुँदा, आफ्नो संस्कार हुँदा हुँदा, आफ्नो शास्त्र हुँदा हुँदा अरूको शास्त्र पढ्न लायो, अरूको संस्कार गर्न लायो। जस्तै उदाहरणको लागि बुद्ध धर्म मानेर तिब्बतन लामाको शास्त्र पढ्न लायो, त्यहाँनिर तमुको संस्कार संस्कृति केही पनि पाउँदैन। पाउँछ अहिले यहाँ लामा मान्नेहरू पनि हुनुहुन्छ होला, तर त्यो बुझ्न जरुरी छ। त्यसले त्यहाँ त शास्त्रको संस्कारको कुरा हाम्रो कुराहरू आउँदैन, हामीसँगै छ नि पर्याप्त हिजो सृष्टिकालदेखि। त्यो भएर अरूको पछि जस्तै बुद्ध धर्म मात्रै होइन, कोही हिन्दू धर्ममा लगाइरहेछ, कोही क्रिस्चियनमा लगाइरहेछ, सबै लगाइरहेछ त, सबै तमुहरू लगाइरहेछ, मुसलमानमा लगाइरहेछ। तर के हो भने तिनीहरू लाग्न हुने, हामी नहुने, हामी पनि लाए नै हो नि भन्नु हुँदैन है। यो गलत हो। यथार्थ कुरो के हो, लाग्छ नि त, कोहीलाई बाध्यता पर्छ, कोही लोभिन्छ, त्यसपछि आकर्षित हुन्छ, आफ्नो आफ्नो स्वभावको कुरा हो। तर यथार्थ कुरो के हो भने हाम्रो धर्म भनेको बोन धर्म हो, हाम्रो शास्त्र पेतालुता हो। त्यसैले आउने 2078 सालको जनगणनामा यहाँहरू सबैले धर्मको क्वालमा, धर्मको ठाउँमा बोन धर्म अवश्य पनि त्यहाँ एउटा शिक्षक आउन सक्छ, कुनै कर्मचारी आउन सक्छ, कुनै एउटा प्रतिनिधि आउन सक्छ, लो बा जनगणना लेख्नु पर्यो भनेर आउन सक्छ।
त्यो बेलामा चलाखो भएर धर्मको ठाउँमा आफ्नो पनि बोन धर्म लेख्ने, परिवारलाई पनि बोन धर्म लेख्ने। योभन्दा अगाडि के भयो भने बाबा हिन्दू धर्म होला नि, हिन्दू धर्म लेखिदियो भनिदियो, हिन्दू धर्म लेखिदियो। बुद्ध धर्म हो बा भने बुद्ध धर्म, केही पनि छैन। अनि बोन धर्म लेखेनौँ। अब यसले पहिचान, किनभने त्यो लिखित रहने कुरा हो, राज्यमा लिखित। भोलि हामीले अधिकारको कुरा गर्दाखेरि खोइ तेरो बोन धर्म कति छ, छैन त, के पाउँछ तिमीले भन्न पनि सक्छ। त्यो भएर बाहुल्य देखाउनु पर्यो हामीले त्यो, किनभने अघि नै भने नि गुम्बाको नाउँमा थुप्रो पैसा आउँछ, कोइबोको नाममा एक पैसा नै आउँदैन। किनभने गुम्बा हजारौँ छ, कोइबो चाहिँ नि एउटा छ। अघि नै गलत के भयो भने हाम्रो शास्त्र लिपिबद्ध भएन, लिखित भएन, हाम्रो संरचना कोइबो स्थापित भएन। बल्ल आज हामी स्थापित गर्दैछौँ, कोइबो स्थापित गरिरहेछौँ। केन्द्रीय पेलु सङ्घको कोइबोलाई गुम्बा विकासमा दर्ता गरेको छ। बुझ्नुभयो? राज्यको निकायमा दर्ता हुनुपर्छ, यदि छैन भने पाउँदैन। भएको गुम्बाहरू जम्मै गुम्बा विकासमा नेपाल सरकारले गुम्बा संरक्षण सम्वर्धनको लागि गुम्बा विकास समिति भनेर राखेको छ क्या आधिकारिक रूपमा। त्यो भएको हुनाले अब कोइबो विकास समिति भनेर छैन त कोइबो विकास राख्नको निमित्त हामीले स्थापित गराउन सक्नुपर्छ। स्थापित गर्नको लागि धेरै कोइबोहरू बनेको हुनुपर्छ, देखाउनुपर्छ। त्यो भएर पेलु सङ्घले एक गाउँ एक कोइबोको अवधारणालाई लिएको छ। अहिले धेरै गाउँमा कोइबोहरू बन्दैछ। अहिले अब के गर्नुपर्छ, सबैले अहिले भएको गुम्बा विकासमा नै कोइबो दर्ता गर्नुपर्छ। भोलि 100, 200, 500 कोइबो भएपछि हामीले अब गुम्बा विकासबाट होइन, हाम्रो अधिकारको लागि हामीलाई चाहिँ नि कोइबो विकास समिति छुट्टै छुट्टै समिति, छुट्टै विकास समिति हामीलाई स्थापित गराउनुपर्छ भने हामीले राज्यलाई भन्नुपर्छ। अहिले छँदै छैन अनि विकास समिति छुट्याउँ भने हुन्छ? हाम्रो साथीहरूले के भन्छ, तिमीहरू त गुम्बामा पस्यो, त्यस्तो पनि हो भन्छ। ल हेर्नुहोस् है, ऊ त राज्यको सुविधा पनि पाएन रे, अनि ऊ त फेरि अर्कोको पछि लाग्यो भन्छ। आफू स्थापित नभइन्जेलसम्म कहाँबाट सहयोग हुन्छ, कहाँ गएर हुन्छ, त्यो त लिनु पर्यो नि। अहिले गुम्बा विकासमा गएपछि केन्द्रीय फलिना कोइबोले अहिले करोडौँ रुपियाँ सहयोग लिइसकेको छ। यो वर्ष, गत वर्षहरूमा 2-3 वर्ष 2 लाख 3 लाख आउँथ्यो, यो वर्ष 25 लाख आएको छ। यसरी बढ्दै जान्छ नि त। अब कोइबो पुनर्निर्माणको लागि बजेट दिन्छु भनिरहेको छ। तपाईँहरूको कोइबो त जीर्ण भएको रहेछ भने म यहाँहरूले पनि यो तमुसार कोइबो गुम्बा विकासमा दर्ता गरे कि गरेन, यसलाई पनि छिटोभन्दा छिटो दर्ता गर्नलाई म अनुरोध गर्दछु। यदि त्यहाँ भयो भने त्यहाँबाट यसको मर्मत सम्भार, यसको जुन थप आवश्यक पर्ने को लागि चाहिँ नि सहयोग गर्छ। हामीले प्रपोजल पेस गर्नु पर्यो, हामीले इस्टिमेट पेस गर्नुपर्छ, उहाँले सहयोग गर्नुहुन्छ। त्यसैले आफू स्थापित हुन सकेको छैन, परिचित हुन सकेको छैन, प्रचार आफ्नै आमा दिदीबहिनीले बुझ्न सकेको छैन, हामीले बुझाउन सकेको छैन, अनि हामी अब ठुल्ठुलो कुरा गरेर हुन्छ? पहिला हामी बुझ्नु पर्यो, अरूलाई बुझाउनु पर्यो, त्यसपछि बल्ल हामी त्यो पहिलाको जुन भूकम्प गएको बेलामा राहतको कुरा आयो क्या, अनि पेलुसङले पनि केही राहत सहयोग गर्ने कुरा आयो। अनि पेलुसङको प्रवास शाखाहरूले हङकङहरूले करोडौँ रुपियाँको सहयोग पठायो, अनि पेलुसङ गएर बाँडिदियो भन्यो। अनि राज्यमा यहाँ क्षेत्रीय प्रशासन कार्यालयमा हामी त्यो प्रक्रियामा जाँदाखेरि पेलुसङ भन्नै जान्दैन, पेलुसङ भनेको के हो थाहै छैन, क्षेत्रीय बाहुनले चिन्दै चिन्दैन। भनेपछि हामी यति पछि छौँ, हामी आफै बुझ्दैनौँ, अरूलाई पनि बुझाउँदैनौँ, अनि कहाँबाट हुन्छ? त्यो भएको हुनाले सबभन्दा पहिला त हामी आफूले बुझ्नु पर्यो। त्यसपछि अहिले चाहिँ नि सबै राज्यको निकायहरूले धेरै बुझिसकेको छ, सहयोगहरू पनि ल्याएको छ। जस्तै सेती नदी तटबन्धन सेतीले तल खाइदियो पेलुसङ, अनि।